ल आज चाहिँ हामीले घरमा के गर्न जाँदैछौँ, आउनु हजुरहरूले सुरुबाट भन्छु है। हेलो एभ्रिवान, it's me Shishir र welcome छ हजुरहरूलाई आजको न्यू मिनी स्टोरीमा। र आज चाहिँ हामीले घरमा सानोतिनो पूजा गर्न जाँदैछौँ। अनि कसको लागि पूजा गर्दैछौँ भन्ने कुरा हजुरहरूले एकछिनपछि थाहा पाइहाल्नुहुन्छ। अनि यो रोटी चाहिँ प्रसादको लागि दिजूले बिहानै बनाइसक्नु भएको थियो कि, अनि म पनि बिहानै उठेर नुहाइसकेको थिएँ। अनि आजको पूजामा चाहिँ मेरो पनि सानोतिनो योगदान धेरै हुनेवाला थियो कि। आज भोलि चाहिँ जति रुम साफ गरे पनि दिउँसोमा हावा लाएर रुम उस्तै भएको हुन्छ कि, त्यही एकछिन चाहिँ मैले सफा गर्न थालेको थिएँ रुम। अनि त्यसपछि चाहिँ म र हाम्रो पाहुना भान्जा चाहिँ दुध लिन जान थाल्यौँ। अनि यो चाहिँ हाम्रो गाउँको आधारभूत विद्यालय हो, जहाँ म पनि पढेको थिएँ सानामा। अनि हामी चाहिँ दुध लिने ठाउँमा पनि पुगिसकेको थियौँ। अनि हामीलाई चाहिएको थियो दही पनि, तर त्यहाँ दही रहेनछ। त्यही भएर चाहिँ सुरुमा त हामीले दुध लिएर घर छोडिदियौँ। त्यसपछि हामी सिधै गयौँ फेरि मोरिका दही लिनलाई। र आजभोलि गर्मीमा चाहिँ हजुरहरूले पनि दिउँसोमा दही खान मन लाग्यो भने यहाँ भिजिट गर्न सक्नुहुन्छ। अनि अलि धेरै लङ लाउनु भयो भने त्यही अनुसारले मिलाएर पनि दिन सक्नुहुन्छ होला सायद। अनि दही लिएर आइसकेको थिएँ म पनि घर। अनि त्यसपछि पूजा सुरु हुन लागिसकेको रहेछ। अनि म पनि आएर बसिहालेँ। र अनि आज चाहिँ हाम्रो खासमा गरजब थियो, फेरि एकजनाको मात्रै होइन नि, फेरि हामी तिन भाइ अनि मुवाको पनि। घरमा पनि त्यस्तै भइरहेको हुन्थ्यो। अनि चिनाएर हुँदा फेरि त्यस्तै भन्नु थाल्नुभयो कि बाजेले पूजा नगरिकन हुँदैन भन्नुभयो। त्यही भएर आज चाहिँ हामीले गरजब पूजा गरेको थियौँ अनि सम्पन्न पनि भइसकेको थियो। अनि त्यसपछि मैले बाजेहरूको लागि रोटी बनाइदिन थाल्नुभयो। अनि पूजा भएन भने 1:30 बजीतिर भइरहेको थियो, भोक पनि त्यस्तै लागिरहेको थियो। अनि त्यसपछि हामी चाहिँ खान खान थाल्यौँ। अनि मैले पनि खान खान थालेँ।